भारतले नेपालको झण्डै 372 वर्ग किलोमिटर भन्दा धेरै जमिन आफ्नो भन्दै नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको छ। दार्चुला जिल्लाको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई गएको शनिबार भारतले सार्वजनिक गरेको सार्वजनिक नक्सामा समेटिएको छ। यसअघि पनि यो क्षेत्र आफ्नो भन्दै भारतले दावी गर्दै आएको थियो। जम्मू कश्मीर औपचारिक रूपमा दुईवटा केन्द्रशासित राज्यमा विभाजित भएसँगै नरेन्द्र मोदी नेतृत्वको सरकारले भारतको नयाँ नक्सा सार्वजनिक गर्ने क्रममा नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई आफ्नो नक्सामा समावेश गरेको हो। भारतले सार्वजनिक गरेको नक्सा अनुसार कालापानी क्षेत्रको मात्रै 62 वर्ग किलोमिटर क्षेत्र परेको छ। यस्तै लिपुलेकबाट आएको नदीदेखि लिम्पियाधुराबाट आएको नदी क्षेत्रको झण्डै 310 वर्ग किलोमिटर क्षेत्र पनि नक्साभित्र समेटिएको छ। लामो समयदेखि भारतले अतिक्रमण गरेर राखेको यो क्षेत्र अहिले भारतले औपचारिक रूपमा नै राजनीतिक नक्सामा समेटेको हो। भारत सरकारले 31 अक्टोबरदेखि अस्तित्वमा आएका दुईवटा भिन्ना भिन्नै केन्द्रशासित प्रदेश जम्मू कश्मीर र लद्दाख सहितको देशको औपचारिक राजनीतिक नक्सा गएको शनिबार सार्वजनिक गर्दा नेपालको भूभाग पनि आफ्नो सीमा क्षेत्रभित्र मिसिएको छ। भारतले सार्वजनिक गरेको नक्सामा नेपालको भूभाग समेत हालेपछि फेरि नेपाल र भारत सीमा विवाद फेरि एक पटक सतहमा आएको छ। अहिले भारतले आफ्नो नक्सामा राखेको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई नेपालले गएको फागुनमा सार्वजनिक गरेको नक्सामा पनि राखिएको छ। नापी विभागले तयार पारेको नक्सा अहिले भारतले राखेको क्षेत्रलाई पनि समेटिएको छ। नेपालको नापी विभागले तयार पारेको नक्सा अनुसार अहिले आएर भारतले ती क्षेत्र अतिक्रमण गर्दै आफ्नो नक्सामा राखेको हो। यसअघि पनि यो क्षेत्र भारतले अतिक्रमण गरेको भन्दै पटक पटक नेपाली पक्षले विरोध जनाउँदै आएका थिए। लिपुलेक हाम्रै हो भन्दै तत्कालीन एमाले सम्बद्ध विद्यार्थी संगठनले लिपुलेक पुगेर झण्डा नै फहराएका थिए। दार्चुला जिल्लामा पर्ने लिपुलेकको पहिलो पटक सरकारले विक्रम सम्वत 2018मा जनगणना नै गरेको तथ्याङ्क छ। त्यो बेला पत्रकार भैरव रिजाल तथ्याङ्क विभागको अधिकृतका रूपमा लिपुलेक पुगेर त्यहाँको जनगणना गर्नुभएको थियो। तर अहिले त्यो क्षेत्रलाई नै भारतले आफ्नो भन्दै राजनीतिक नक्सामा सार्वजनिक गरेको हो। नेपालको भूभाग आफ्नो भन्दै भारतले नयाँ नक्सामा समेटेपछि भने नेपाली पक्षले विरोध जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल मजदुर किसान पार्टीले मंगलबार विज्ञप्ति जारी गर्दै भारतले नेपाली भूमि भारतको आफ्नो नक्सामा समेटेको प्रति विरोध जनाएका छन्। नेपाली भूभाग भारतीय नक्सामा समेटेकोमा आपत्ति जनाउँदै राप्रपाले प्रधानमन्त्रीसँग तत्काल कूटनीतिक रूपमा समस्याको समाधान गर्न माग गरेको छ। त्यस्तै नेपाल मजदुर किसान पार्टी नेमकिपाले पनि भारतको गृह मन्त्रालयले तयार गरेको भारतको नयाँ राजनीतिक नक्सामा नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेत भारतीय क्षेत्रमा राखेको भन्दै विरोध जनाएको छ। नेमकिपाका सचिव प्रेम सुवालले हस्ताक्षर गरी जारी गरेको प्रेस विज्ञप्तिमा भनेको छ, भारतको गृह मन्त्रालयले यही कार्तिक 18 गते तयार गरेको भारतको नयाँ नक्सा नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेत भारतीय क्षेत्रमा राखिएको भन्ने प्रकाशित समाचारप्रति नेमकिपाको गम्भीर ध्यानाकर्षण भएको छ। भारत सरकारको यस्तो विस्तारवादी प्रवृत्ति र उद्देश्यको चर्को विरोध र निन्दा गर्दछ। नेमकिपाले यसको वास्तविकताबारे तत्कालीन आधिकारिक धारणा सार्वजनिक गर्न नेपाल सरकारसँग माग गरेको छ। नेपालको नापी विभागले तयार गरेको नक्सामा लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रसम्म नेपालभित्र परेको र यो नक्सा सबै सरकारी कार्यालय र निजी संस्थानहरूले प्रयोग गर्दै आएको भन्दै यसबारे सरकारले तत्काल आधिकारिक धारणा बाहिर नल्याए पार्टी आन्दोलनमा उत्रिने बताएको छ। प्रेस विज्ञप्तिमा भनेको छ, नेपालका तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले सन् 1952मा काठमाडौँ र उत्तरी सीमा नाकाहरूमा भारतीय सेना राख्न अनुमति दिएको, यसमा जनताको चर्को विरोधपछि सन् 1969मा भारतीय सेना फिर्ता गरिए पनि नेपालको कालापानीबाट भारतीय सेना फिर्ता नगई यथावत रहेको, 71 भन्दा बढी ठाउँमा भारतले नेपाली भूमि अतिक्रमण गरेको, विक्रम सम्वत 2022मा भारतले नेपालको सुस्ता क्षेत्र अतिक्रमण गरेको र यस्ता कदमको पटक पटक नेपालीले विरोध गर्दै आएको छ। नेपाल र बेलायती भारतबीच भएको सन् 1816को सुगौली सन्धि नेपालले करिब 60,000 वर्ग किलोमिटर भूमि गुमाएको भन्दै नेमकिपाले सन् 1947मा भारत बेलायती उपनिवेशबाट मुक्त भए पनि सुगौली सन्धिमा गुमेको नेपाली भूमि अझै फिर्ता नभएको बताएको छ। त्यस्तै आफ्नो जमिन मिचिएपछि पाकिस्तानले पनि विरोध जनाएको छ। भारतले नेपालको मात्रै होइन पाकिस्तानको भूभाग पनि आफ्नो नक्सामा समेटेको छ। पाकिस्तान नियन्त्रित कश्मीरका मुजफ्फराबाद, मिरपुर र पुछ जिल्लालाई जम्मू कश्मीर र लद्दाख अन्तर्गत समावेश गरेपछि पाकिस्तानले पनि भारतीय कदमको विरोध गरेको छ। भारत सरकारले जारी गरेको नयाँ नक्साप्रति पाकिस्तान सरकारको विदेश मन्त्रालयले नै औपचारिक विरोध जनाएको हो। उसले भारतले जारी गरेको नयाँ नक्सा अमान्य भएको र यसले संयुक्त राष्ट्रसङ्घको सम्बन्धित प्रस्तावको समेत ठाडो उल्लङ्घन गरेको बताएको छ। भारतीय गृह मन्त्रालयले नोभेम्बर 2 तारिकका दिन जारी गरेको नयाँ राजनीतिक नक्सा गलत, गैरकानुनी र आधारहीन भएको पाकिस्तानले प्रतिक्रिया दिएको छ। पाकिस्तानले भारतले जारी गरेको नयाँ नक्सालाई नमान्ने पनि जनाएको छ। जम्मू कश्मीरको स्वायत्त हैसियत खारेज गर्ने भारत सरकारको निर्णयको पाकिस्तानले सुरुदेखि नै विरोध गर्दै आएको छ। के भन्छन् त नापी विभाग? भारतले जारी गरेको नयाँ नक्सामा नेपालको भूभाग समेत परेको बारे नापी विभागले पनि चासो दिएको छ। पाकिस्तानले औपचारिक रूपमा नै भारतले जारी गरेको नयाँ नक्साका बारेमा विरोध गरिसक्दा नेपाल पक्षले भने बल्ल अध्ययन गर्न थालेको जनाएको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतले आफ्नो नक्सामा पारेको बारे जानकारी आएको र यसबारे विभाग छलफल चलिरहेको विभागका सूचना अधिकारी दामोदर ढकालले बताउनुभयो। विस्तृत अध्ययन गरेर यसबारे औपचारिक धारणा सार्वजनिक गर्ने तयारीमा विभाग लागेको पनि उहाँले बताउनुभयो। अहिले छलफल चलिरहेको र विस्तृत अध्ययन गर्ने काम पनि भइरहेकाले हाम्रो भूभाग परे नपरेको बारे अहिले नै भन्न नसकिने भन्दै उहाँले अध्ययनपछि धारणा सार्वजनिक गर्ने बताउनुभयो। 2072 सालमा भारत र चीनबीच भएको व्यापारिक सम्झौतामा लिपुलेकलाई दुई देशबीचको व्यापारिक मार्ग बनाउने सहमति गरेको थियो। त्यही सम्झौता अनुरूप नै अहिले लिपुलेकलाई आफ्नो भन्दै नक्सामा नै समेटिएको हो। त्यो बेला लिपुलेक भारतले अतिक्रमण गरेर हत्याउन लागेको भन्दै नेपाली पक्षले विरोध जनाएको थियो। परराष्ट्रविदहरूले लिपुलेकलाई त्रिदेशीय मार्ग बनाउन सरकारले पहल नगर्दा भूभाग नै गुमाउने अवस्थामा पुगेको दावी गर्दछन्। नापी विभागका पूर्व महानिर्देशक सीमाविद बुद्धिनारायण श्रेष्ठले नेपाल राष्ट्रिय बुद्धिजीवी सङ्गठनले 2074 ज्येष्ठ 20 गते राजधानीमा आयोजना गरेको भारत चीन नयाँ व्यापारिक सम्झौता लिपुलेक र नेपाली राष्ट्रिय विषयक कार्यक्रममा नक्सा, कागजात र प्रमाणको आधारमा लिपुलेक नेपालको दार्चुला जिल्लाको तत्कालीन ब्यास गाविसमा पर्ने भए पनि भारतले मिच्या प्रवृत्ति देखाउँदै जमिन हडपेको बताउनु भएको थियो। प्रमाणहरूले त्यो भूभाग नेपालको रहेको देखाए पनि अहिले भारतले आफ्नै नक्सामा समेटेपछि नेपालले झन्डै 372 वर्ग किलोमिटरभन्दा बढी क्षेत्र गुमाउने अवस्था पुगेको छ। भारत सरकारले जारी गरेको आफ्नो देशको नयाँ नक्साभित्र नेपाली भूभाग परेको विषयमा सरोकारवालाहरूले चासो देखाएका छन्। भारत सरकारले जम्मू कश्मीरलाई केन्द्रशासित प्रदेश बनाएपछि नयाँ नक्सा जारी गरेको छ, जसमा नेपालले आफ्नो भूभाग भनेर दावी गर्दै आएको लिपुलेक र कालापानी क्षेत्रलाई भारततर्फ राखेको विषयमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि मङ्गलबार चर्चा भयो। भारतले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको नक्सा समेत समावेश गरिएको छ र नेपाल चीन सिमाना समेत कोर्ने प्रयास गरिएको छ। भारतीय नक्सामा पाकिस्तानलाई पनि समेटेको छ, तर पाकिस्तानी सरकारले यसलाई खारेज गरेको घोषणा गरेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा भारतीय नयाँ नक्सा नेपाली भूभाग परेको विषयमा कुरा उठेको छ। मङ्गलबारको समिति बैठकमा यस विषयमा कुरा उठेको र केही दिनभित्रै सरकारवालाहरूलाई बोलाएर छलफल गर्ने तयारी समेत गरिएको समिति सचिवालयले जनाएको छ। समितिले यस विषयमा छलफल गर्नका लागि परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र नापी विभागलाई समेत बोलाउने तयारी गरेको छ। नेपालको भूभागलाई आफ्नो देशको नयाँ नक्सामा भारतले समावेश गरेको विषय के हो भनेर समिति आफूहरूले कुराको र छिट्टै यस विषयमा औपचारिक बैठक बसिने समिति सदस्य एवं नेकपाकी सांसद पम्फा भूषालले जानकारी दिइन्। यो विषय के हो भनेर कुरा उठेको छ। केही दिनभित्र सरकारवाला पक्षहरूसँग औपचारिक बैठक बस्ने कुरा भएको छ। यसबारे सरकारी अधिकारीहरूले भने छलफल भइरहेको बताएका छन्। अध्ययन नभई यसै केही भन्न सकिन्न। नापी विभागका सूचना अधिकारी दामोदर ढकालले भने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भने कालापानी र लिपुलेकको विषय हेर्ने जिम्मा दुवै देशका परराष्ट्र मन्त्रालय सचिव स्तरीय संयुक्त आयोगलाई दिएको जनाएको छ।
सबैलाई नमस्कार छ। जय नेपाल, जय नेपाल। हामी चन्द्र र सूर्यको एउटा झन्डामा अंकित छौँ, अगाडि फरफराइरहेछ, तर आज यो झन्डा खतरामा छ। खड्ग प्रसाद ओली पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि दिल्ली जानुभएको थियो। म पनि नेपाल भारत विद्यार्थीको हैसियतले उहाँसँगै थिएँ। उहाँसँगै हुँदा हुँदा उहाँको नेपाली राजदूतावासमा उहाँसँग लामो बसाइ भयो। त्यही बसाइको पिरियडमा मैले भारतीय राजदूत रञ्जित रेसँग पनि यो विषयमा कुरा गरेको थिएँ र खड्ग ओलीसँग बारम्बार हामीले 27 बुँदे माग पनि दिएका थियौँ। त्यतिखेर खड्ग प्रसाद ओलीज्यूलाई मञ्चबाट मैले बोल्दाखेरि मेरो माइक फुटिएको थियो त्यतिखेर भारतमा। अहिले भारतमा अध्ययनरत विद्यार्थीले पनि त्यो कुरा बुझ्दछन्। पहिलो पटक नाकाबन्दीमा र एउटा देखाएको राष्ट्रवादको कारणले गर्दाखेरि खड्ग ओली र उहाँको सरकारलाई नेपाली जनताले चुनेर अहिले 2/3 बहुमत बनायो। तर आज त्यही खड्ग प्रसाद ओली आज सुतेर बस्नु भएको छ। उहाँका विद्यार्थी युनियन नाटक गर्छन्, आज ड्रामा गर्दैछन् अहिले प्रदर्शनी मार्गमा। ए बाबै, तिमीहरूको सरकार हो, मलाई मार्नलाई त तिमीहरू आउँथ्यौ त बाबा, भाला र खुकुरी बोकेर जाउँ न कालापानीमा खुकुरी बोकेर। यो नाटक बन्द गर। र धेरैले भन्नुभयो कालापानी जानुपर्छ। यहाँ कालापानीमा गएर उठेर हुँदैन। यहाँको प्रधानमन्त्री यहाँ नेपाली भारतीय राजदूतावासमा ज्ञापन पत्र र घोर धरना गरेर प्रधानमन्त्रीको ध्यान आकर्षण गराइयो भने मात्र यो सल्भ हुन्छ। दुई देशका प्रधानमन्त्री एउटा झन्डा बोकेर कालापानीमा उभिएर केही हुँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय सुरक्षा विधेयक ल्याएर तपाईँको राष्ट्रिय सुरक्षा विधेयकमा आफ्नो माताहतमा राखेर कु गर्न खोज्दै हुनुहुन्थ्यो, हामीले बुझ्यौँ र तपाईँको घोर विरोध गर्यौँ। अहिले नाकाम हुनुभएको छ। राष्ट्रिय सुरक्षा विधेयकमा नेपाली सेनालाई सिमानामा खटाउने कि नखटाउने? खटाउनुहोस्, होइन भने नेपाली जनताले पाइ पाइ गरेर तिरेर खाएको करको मोज मस्ती गरेर हामी नेपाली सेना सशस्त्र प्रहरीलाई पाल्न सक्दैनौँ। जसले सीमा सुरक्षाका लागि काम गर्न सक्दैन त्यो नेपाल रक्षा कसरी गर्न सक्छ? यो भनिरहँदाखेरि मैले एक दुईजना जज साहबसँग यो विषयमा कुरा पनि गरेको थिएँ। रक्षा मन्त्रालयले आदेश दे, प्रधानमन्त्री कार्यालयले आदेश दे, हामी गएर त्यो कालापानीमा युद्ध गर्न पनि तयार छौँ भनेर नेपाली सेनाले जनताको आवाजलाई दबाउने, जनताको भावनालाई दबाउने त काम ठिकै छ, हुँदा हुँदा सीमा मेचिँदासम्म पनि तिनका सहयोद्धा अब भावी प्रधानमन्त्री भन्दै हिँडेका छन्, प्रचण्ड कहाँ लुकेका छन्, कुन बेलामा लुकेका छन्? 2013 या 12 मा प्रचण्ड जाँदाखेरि एउटा राष्ट्रघाती सम्झौता भारतसँग गरेर हामीले देखेका छौँ। कुनै पनि सुरक्षाको लागि, कुनै पनि विदेश नीतिको लागि प्रचण्डले भारतीय विदेश मन्त्रीका अगाडि घोडा टेकेर सम्झौता गरेका छन्, त्यो हामीले बिर्सेका छैनौँ। त्यही भएर तपाईँ जति पनि विद्यार्थीहरू हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, मलाई भाला हान्ने विद्यार्थी भनौँ कि यही हिसाबले भन, भाला युवा सङ्घ जो छ, भाला खुकुरी युवा सङ्घ, तिमीहरू जाऊ, तिम्रो प्रधानमन्त्रीको कठालो समातेर सोध, होइन भने पछाडि आएर नाटक नगर। नेपाली युवाहरूलाई म आग्रह गर्न चाहन्छु, यो सीमा मिचिएको होइन, नेपालीको भावना मिचिएको, नेपालको माटो मिचिएको हो। यो यसका विरुद्धमा व्यापक सडक आन्दोलनको अब जरुरत पर्यो भने पनि देश विदेशमा रहेका युवा साथीहरू एकजुट हुनुहोस्। यो झन्डाभन्दा, यो तपाईँको पार्टीभन्दा ठुलो कुरा हो, यो तपाईँको सङ्गठनभन्दा ठुलो कुरा हो। यो कुरा त के हो भने तपाईँको पार्टीभन्दा ठुलो, व्यक्तिभन्दा ठुलो, जातिभन्दा ठुलो नेपाल हो। नेपाल बचाउने काममा चाहे जुनै धर्म मान्ने भए पनि, जुनै संस्कृति मान्ने भए पनि, जुनै पार्टीका मान्छे भए तापनि एक ढिक्का भएर भारतीय विस्तारवाद भन्दै जनता मारेर प्रचण्डले बिर्सा छैन। प्रचण्ड बोल, बोल्ने बेला आयो, होइन भने नाटक बन्द गर। त्यही भएर नेपालका युवाहरू, देश विदेशमा छरिएका युवा शक्तिहरू एकजुट भएर लागौँ र यो काला पानी र हाम्रो लिपुलेकलाई नेपालको सिमानाभित्र ल्याउँ। र आग्रह गर्न चाहन्छु, देश विदेशमा छरिएर बसेका युवा साथीहरू एकजुट हुने बेला आएको छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठिदिनु होला। छिट्टै हामी भारतीय दूतावासमा पनि ज्ञापन पत्र बुझाउँदैछौँ र साथसाथै हामी प्रधानमन्त्री कार्यालयलाई पनि ध्यान आकर्षण गराउँछौँ। र त्यो भएको हुनाले हामी कालापानीमा गएर ढुङ्गा हानेर हुँदैन। यहीँका प्रधानमन्त्रीलाई 10 पटक सोध्ने हो भने भारतमा त बेला बेला घुम्न जान्छन् यिनीहरू, कहिल्यै पनि तपाईँको सीमाको विवादमा चुक्क बोल्दैनन्, किनकि भारतबाट यिनीहरू परिचालित छन् भन्ने कुरा त भारतीय रको प्रवीणले लेखेको किताब, अमर भूषणले लेखेको किताब प्रचण्ड भारतीय रको एजेन्ट भनेर लेखेका पुस्तक छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, नाटक र ढोङ बन्द गर्नुहोस्। दुई तिहाईको सरकार हो, जनताले चुनेर पठाएको छ। छिटै भारतीय पक्षसँग वार्ता गराएर यो समस्याको समाधान गर्नुहोस्, होइन भने नेपाली जनताले तपाईँलाई बाँच्न गाह्रो बनाउनेछन्। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद ज्ञानेन्द्र शाहीज्यूलाई।
त्यो प्रतिवेदनले लिम्पियाधुरा नै भनेको छ अरे, के को लिम्पियाधुरा यही भन्नु थियो भने किन सरकार त्यो बेला दरिलो भएर सरकार प्रस्तुत हुन सकेन। आज हेर्नुहोस् त्यो स्थितिबाट आज आएर कश्मीर, आजको स्थिति भनेको कश्मीरलाई भारतले दुई टुक्रा बनाएको छ, केन्द्रीय राज्यको प्रान्तको केन्द्रीय केन्द्रीय शासित प्रदेशको रूपमा लद्दाख र कश्मीरलाई, र त्यस सिलसिलामा आज भारत सरकारको नक्सा निस्किएको छ। त्यो भारत सरकारको नक्साले स्पष्ट रूपमा हाम्रो काला पानी पनि उसकै क्षेत्र पारेर लिपु सबै उसको क्षेत्रमा पार्यो। आज हाम्रो सरकार सुतेर बसेको छ। हाम्रो सरकारका व्यक्तिहरू भन्छन् यो त हामी अध्ययन गर्दैछौँ, एकोहोरो भएर हुन्छ र भन्ने। यस किसिमको भारत सरकारको नक्सा बाहिर आइसकेपछि हाम्रो परराष्ट्र मन्त्रालयले दिल्ली स्थित राजदूतलाई तुरन्त गएर सो यो विषयमा प्रश्न उठाऊ। हाम्रो यहाँ बसेको दिल्लीको प्रतिनिधिलाई मैले भन्ने गरेको छु, भाइसरायको रूपमा हरेक क्षेत्रमा उसले हस्तक्षेप गरिरहेको छ। त्यसै कारणले ब्रिटिस जमानाको शब्द भाइसराय म प्रयोग गर्छु एम्बेसडरलाई। तिनलाई बोलाएर सोध्नु पर्ने हो, परराष्ट्र मन्त्रालय कहाँ छ? नापी विभागको कसैले बोलेको सुन भनेर आज मैले पत्रिकामा पढेँ। यो पुरानै मुद्दा हो, हामी पुरानै मुद्दा भन्छौँ, तर कसैले खाइरहेछ। एउटा कथा छ नि, भ्यागुतोलाई सर्पले खाइसकेको हुन्छ, त्यही पनि म बाँचेको छु भन्ने स्थिति छ। आज कश्मीरको विषयलाई कश्मीरको जोडिएर यो नयाँ नक्सा आएको छ। त्यो नयाँ नक्सा सरकारी नक्सा निस्किएको छ। त्यो नक्साले स्पष्ट रूपमा भन्छ नेपालको अब त लिम्पियाधुरा छोडौ, अब त काला पानी पनि उनकै हुन पुग्यो, अब लिपु पनि उनै हुन पुग्यो। यो सामरिक ठाउँ हो। हेर्नुहोस्, यो क्षेत्र अत्यन्त सामरिक र महत्त्वको ठाउँ हो। त्यस्तो के ठाउँलाई हामीले उसले खाँदै गइरहेछ, हामी चुपचाप बस्दैछौँ। अब भन्नुहोस् तपाईँ, राष्ट्रको राष्ट्रियताको नारा दिएर दुई तिहाई बहुमत पाउने सरकार राष्ट्रियतामा कहाँ छ? धन्यवाद।
माइक छैन, माइक अलिकति साउन्ड सिस्टम राम्रो।
छैन नेपालमा। यहाँ त अब जनताले शासन सत्ता चलाउँछन्, यहाँ त अब जनताले शासन सत्ता चलाउँछन्, जनता ठग्ने नियम कानुन ध्वस्त पारी जलाउँछन्, जनता ठग्ने नियम कानुन ध्वस्त पारी जलाउँछन्। मैले यो खबरदारी मात्रै गरेको। अब हामीले सोच्नुपर्ने बेला आएको छ। हामी सबै नेपालीहरूले, नेपालीहरूको लागि मैले सबै दिमाग भएका गिरी थप्लोभित्र गिरी भएका मान्छेहरूले सोच्ने बेला आएको छ। अब म त्यसको लागि के भन्छु भने, घाँटी नाग्न असुरहरूका मान्छेको हात लम्क, रातै छ्याती झलमल हुने शक्ति हो चम्क चम्क, खोले खाई कटकटिएका मुख हो बोल बोल, बेरा लाग्यो जनकृतिको लात्तीले हानी खोल, माटो टोक्दैन र पशु कुदे मुड्कीले ठोक ठोक, बनकर खेल्न खुकुरी हँसिया हातमा बोक बोक, काला साप सलमल गरे लट्ठीले घोच घोच, थाप्लो भित्र गिरिवरिएका मान्छे हो सोच सोच, थाप्लो भित्र गिरिवरिएका मान्छे हो सोच सोच, नन्दी भृङ्गी रगत चुसने दैत्यका दाँत भाँच, सुरा वीर सपुतहरू हो हेपिएर नबाच, रगत बेच चर चर चिरी स्वाभिमान नबेच, थाप्लो भित्र गिरिभरिएका मान्छे हो सोच सोच, थाप्लो भित्र गिरिभरिएका मान्छे हो सोच सोच, आमा रुवाई दिदी बहिनीका शिरको लाली चाटे, मदका सुरमा सकुनीहरूले देश नै बेच्न आँटे, स्वार्थी नेता तर्सक भुली अर्थ पारे विध्वंस, माखा झुत्ते फोहोर थुपरी फ्याँक्न लौ तम्स तम्स, माखा झुत्ते फोहोर थुपरी फ्याँक्न लौ तम्स तम्स। मैले आज यति मात्रै भन्यो, सबै पनि अलि भड्किसकेको हुनाले फेरि फेरि पनि म जनकवि भोला बरालले मैले अस्ति नै पत्रकार सम्मेलनमा घोषणा गरिसकेको छु, जीवनको उत्तरार्धमा अब यो 67 वर्षदेखि उतापट्टिको जीवन मैले यो भ्रष्टाचार, बेथिति र राष्ट्रियताको संरक्षण गर्नका लागि मैले बेथिति मार्नलाई, भ्रष्टाचार मार्नलाई र बेथिति मार्नलाई यो भोला बराल हर समय मेरा आफ्ना सृजनाहरू यस कार्यक्रममा प्रस्तुत गर्ने घोषणा गर्दै म बिदा हुन्छु। हवस्, धन्यवाद।
लिएर पर्ने अवस्था आएको छ। त्यसैले आजदेखि हामीले सुरु गरेको अभियान हाम्रो निरन्तर छ। भोलि पनि 4 बजे यही माइतीघर मण्डलामा हुनेछ, पर्सि पनि 4 बजे माइतीघर मण्डलामा हुनेछ। यसलाई हामी निरन्तरता दिनेछौँ र हामी यहाँको कार्यक्रम मार्फत सम्पूर्ण नेपाली नागरिकहरूलाई माइतीघर मण्डलामा दिनको 4 बजे प्रत्येक दिन उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ र हाम्रो यो कार्यक्रम त्यस बेलासम्म निरन्तर हुनेछ जबसम्म नेपाल सरकारले यो भूभाग फिर्ता लिनका लागि अन्तर्राष्ट्रिय कानुनका आधारमा, डिप्लोमेसीका आधारमा कारबाही सुरु गर्दैन तबसम्म यो कार्यक्रम निरन्तर हुनेछ र सरकारलाई दबाब दिने काम निरन्तर हुनेछ। त्यसको लागि अब नेपाली नागरिक उठ्ने बेला आएको छ। धन्यवाद।
र लिपुलेक।